गाइज यसले चाहिँ पुरै डटको भाइब हान्दो रहेछ यार। यताउति मोडहरू देखाइदिँदो रहेछ, प्लस गियर अनि इन्जिन अफ, ए सब देखाइदिँदो रहेछ। इन्जिन अफ छ अहिले, ट्याक्क सब देखाउँदो रहेछ। जस खोक्का छ अलिकति मलाई म्याच हान्दैन यो क्या बाइक NS 200। तर सस्पेन्सनहरू यताउति बवाल छ अलिकति, मलाई ठिकै लाग्छ लाग्नु त यो बाइक, तर अहिले अफरोडमा चाहिँ कम्फर्टेबल छैन क्या। भाइको बाइक चाहिँ यस्तो भएर बसिरहेको रहेछ। मौसम हो र छ स्पेसल नाम फेरि लबु। सो राइट now चटनी हालेर ल्याउनु। गुड मर्निङ सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड म एकदम बबालै आरामै छु है। ऋतिक भ्लग्स चाहिँ बल्ल उठ्यो क्या भन्नु होला। ऋतिक भ्लग्स त आज बिरुवाबाट सालडाँडा भन्ने ठाउँतिर आइसक्यो। साखी भन्छ कि के भन्छ एक्ज्याक्टली मलाई थाहा भएन। जस यहाँ चाहिँ खाजा घर छ, यहाँ चाहिँ मिठो समोसा पाउँछ। कतिजनालाई थाहा होला त स्याङ्जाबाट यता दुलेगौडा आउने क्रममा चाहिँ यहाँ चाहिँ खाजा खाएर जाने मान्छेहरूलाई थाहा होला यहाँको समोसा कति मिठो हुन्छ भन्ने। एन्ड आज चाहिँ के विषयमा भ्लग बन्न गइरहेको छ भन्दाखेरि अब आज चाहिँ यो न्यू बाइकको चाहिँ स्पेसल्ली पास गर्न जानु लाग्यो। नम्बर प्लेट पनि आएन गाइज र नम्बर प्लेट हाल्ने बिलुक सिलुक लिने भनेर जानु लाग्यो। अनि त्यही हो गाइजहरू, बाइक चाहिँ जे होस् कुद्दै कुद्दै रहन्छ गाइजहरू। हिजो मैले एक ताल दुलेगौडा लिएर आएँ, अहिले कति कुदेछ 200 किलोमिटर पनि कुदेको छैन गाइज। बाइक निकालेको लगभग 2 महिना हुन लागिसक्यो। हेरौँ न बल्ल 206 किलोमिटर हाने क्या रनिङ गाइज। हजुरबाले चलाउँदै चलाउनु भयो भने चाहिँ बाइक त्यत्तिकै थन्काएर राख्नु भएछ। अब चाहिँ जे होस् सर्भिसिङ गर्ने टाइम पनि भयो नि त, 45 दिन भित्र गर्नुपर्ने हो। अब बाइकै कुदेको छैन गाइज, के कस्तो हुन्छ अब सर्भिसिङ चाहिँ गरिन्न होला आज। जहाँसम्म मोबिल यसको नयाँ छ, किलोमिटर जम्मा 200 छ। त्यही हो गाइजहरू, आज चाहिँ पास गरेर मात्रै फर्किन्छ होला। के कस्तो हुन्छ तपाईँहरूलाई मैले भिडियोमा अपडेट दिइहाल्छु के अरे। एन्ड त्यही हो, अब यता समोसा खानुपर्ने हुन्छ। हजुरबा यता हुनुहुन्छ। समोसा चाहिँ यहाँको बवाल लाग्छ गाइज। चटनी रहन्छ
चटनी तरकारी बनाएर चटनी
भयो, चटनी नखाम यही खाम। यहाँको समोसा बवाल लाग्छ गाइज मलाई। अरू त ठिकै छ, बाइक त नयाँ छ गाइज। अरू बवाल समोसाबाट सुरु भयो आजको दिन मेरो। अनि जस्तो प्रब्लम त केही देखिएन बाइकमा। जे होस् लगभग मैले धेरै कुदाइसकेँ, लगभग 100 किलोमिटर भन्दा बढी त मैले कुदाइसकेँ। हजुरबाले त धेरै कुदाउनु भने त्यही 40-50 किलोमिटर चलाउनु भयो होला। अनि घरबाट बिरुवा जाने आउने गर्नुहुन्थ्यो। अरू त सब ठिक छ गाइज, बाइकमा त्यस्तो प्रब्लम त छैन। जस ब्रेक कम लाग्थ्यो हिजो मैले टाइट गरिदिएँ, अरू प्रब्लम चाहिँ छैन। जस हुन्छ नि त कोही कोही नयाँमै प्रब्लम आउँछ नि त गाइस, कसैको स्टार्ट नहुने यताउति ब्याट्रीको प्रब्लम यताउति केही छैन। वान टाइप हान्छ गाइस बिहान। ल गाइजहरू हल्का खाजा साजा पनि खाइयो। अब यहाँबाट चाहिँ हामी निस्किनु लाग्यो, किन भन्दा पोखरै आजै पोखरै जानु छ कि अरे। पोखराबाट उतैबाट फर्किनु भनेको अब उता भालुपाड हुँदै के कस्तो हुन्छ अब तपाईँहरूलाई मैले देखाइहाल्छु के अरे। अब सिधै सोरुमतिर गएर भेट्नुपर्ने हुन्छ है त। ल गाइज अलिअलि धोइ पखाल पनि गरियो, बाइक दुलेगौडा आइसकेर छ। एन्ड यहाँ चाहिँ अङ्कल चाहिँ हुनुहुन्न रहेछ है गाइजहरू, कता जानुभएछ भन्दा पनि बाहिर जानुभयो अरे, थोरै थोरै काम सकेर आउनुहुन्छ अरे। एन्ड यहाँ चाहिँ बाइकहरू चाहिँ अहिले खाली खाली नै रहेछ। एउटा डोमिनार 400, एउटा यो न्यू के हो यसको। ल यहाँ ककसको ड्रिम बाइक छ, ट्याक्क कमेन्ट हानौँ। ल डोमिनार अर्को छ त नि खतरा खतरा डट जस्तो छ त। एन्ड NS अहिले आएको न्यू NS 200। तर सस्पेन्सनहरू यताउति बवाल छ अलिकति, मलाई ठिकै लाग्छ लाग्नु त यो बाइक, तर अहिले अफरोडमा चाहिँ कम्फर्टेबल छैन क्या। अफरोडमा चाहिँ पुरा लास्ट फ्याँक्छ, त्यस भएर अनरोडको लागि हेर्ने भने त बबालै छ, अफरोडको लागि चाहिँ काम छैन गाइज यो है। गाइज यसले चाहिँ पुरै डटको भाइब हान्दो रहेछ यार। यताउति मोडहरू देखाइदिँदो रहेछ, प्लस गियर अनि इन्जिन अफ, ए सब देखाइदिँदो रहेछ। इन्जिन अफ छ अहिले, ट्याक्क सब देखाउँदो रहेछ।
जस खोक्का छ अलिकति मलाई आज हाम्दैन यो के बाइक हो, यहीँ छोड्नलाई नै। अगाडि चाहिँ हाम्रो मौसम भाइको बाइक चाहिँ यस्तो भएर बसिरहेको रहेछ। मौसम हो र छ स्पेसल नाम फेरि लबु। लबु भनेपछि बुझ्छन् गाइजहरूले, गाइजहरूले भन्दा पनि मौसम भाइले बुझ्छन्। एन्ड यी बेबी, मौसम भाइको बेबीको हालत यस्तो रहेछ। ल भ्लगमा आयो भाइ तिम्रो बाइक पनि इन्जिन गए जस्तो छ है, इन्जिन गए जस्तो छ बाइकको। भाइले त चाहिँ त्यो सेक्सी बनाएर रहेछ नि बाइक चाहिँ यार, बबाल टेल टाइटी बबाल तरिकाले हालेर। त्यही हो गाइजहरू, अब हामी चाहिँ सिधै पोखरा जानुपर्ने हुन्छ, अब डाइरेक्ट पोखराको टार्गेट जाऊँ। सो राइट now guys, यति बेला चाहिँ हामी यहाँ यातायात आइसक्यौँ। अब ट्याक्क लाएर बाइक साइक पास गरेर फर्किनु पर्ने हुन्छ। जाँदाखेरि चाहिँ मोटो भ्लग गर्दै जानुपर्ने हुन्छ। यता भालुपाहाडको बाटो जाने भनेको के कस्तो हुन्छ अब ट्याक्क लाएर हेर्नुपर्ने हुन्छ। एन्ड अब यहाँ पास गर्न कति टाइम लाग्छ भन्ने कुरो हो। यति बेला चाहिँ लगभग 10-11 बजिसक्यो। अनि त्यही हो गाइजहरू, अब पास गरेर सकिएपछि भेट्नुपर्ने हुन्छ हामी ट्याक्क हो।